सबै मिली बनाऊ यो देश। श्रमदान नै हाम्रो श्रम संस्कृति पार्टीको सबैभन्दा मुख्य काम हो। यो मिटिङ गर्ने, भाषण गर्ने यिनीहरू भनेको छैन, तपाईँको तपस्वीका विषयहरू हुन्, महत्त्वपूर्ण छन्, तर श्रमदान जतिको महत्त्वपूर्ण छैन।
यतिखेर चाहिँ हामी यो याङचेन गुम्बाको डाँडामा छौँ। यो गुम्बा परिसरभित्र झार झोडी फाँड्ने काम लगायत बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। यो हामीले चाहिँ नियमित अहिलेसम्म उपत्यकामा धेरै ठाउँ श्रमदान गर्दैछौँ, तर आज हामी यो निकै टाढा यो नारायण थानभन्दा करिब 3-3.5 किलोमिटर माथि उकालो डाँडामा छौँ हामी। यहाँ हेर्नुहोस् पाखैभरि श्रमदाताहरू चाहिँ अब यहाँबाट चाहिँ हेर्नुहोस् त काठमाडौँ चाहिँ सहर पनि सर्लक्क छर्लङ्ग देखिने ठाउँमा आइपुगेका रहेछौँ।
यो नारायण थानको टुप्पोमा है।
अत्यन्तै सुन्दर देखिने ठाउँमा आइपुगेका रहेछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो पाखाभरि यो श्रमदाताहरू आएर चाहिँ यो झोडी फाँड्ने, अगाडि अगाडि पछि पछि बिरुवाहरू रोप्दै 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 अगाडि बढ्ने कार्य एकदम धमाधम भइरहेको छ। यहाँ चाहिँ
आमाले कति वर्ष पुग्नुभयो आमा? 83 वर्ष हुनुहुन्छ। ए ल,
83 वर्षको हुनुभयो। कहाँबाट आउनुभएको हजुरहरू? ललितपुरबाट। हेर्नुहोस् धेरै टाढा ललितपुरबाट यो बुढा नीलकण्ठको, हजुर बुढा नीलकण्ठको पनि मन्दिरबाट करिब 4 किलोमिटर माथि डाँडामा छौँ हामी यतिखेर। यो याङचेन गुम्बा भन्नेको परिसरमा उहाँ चाहिँ 83 वर्षको उमेरमा पनि यत्तिकै जोस जाँगर बोकेर चाहिँ यो देशको मायाले चाहिँ आइपुग्नु भएको छ र उहाँले आफ्नो हातले चाहिँ बिरुवा रोप्नुभयो। ल उहाँलाई धेरै धेरै धन्यवाद। ल
पारदर्शिता नै हाम्रो पहिचान हो। जय मार्ग, जय श्रमदान। अब अरूको पनि म यहाँनिर चाहिँ वाचन गर्नु गइरहेको छु। आज जति पनि सहयोग गर्नुहुने श्रमदाताज्यूहरूलाई चाहिँ खाजा खानको लागि पैसा दिनुभएको छ, उहाँको पनि म नाम वाचन गर्न गइरहेको छु, तपाईँहरूले सुनिदिनु होला। ललिता राई ललितपुर, उहाँले चाहिँ हामीलाई 2000 बराबरको लाली गुराँसको बोट किनेर सहयोग गरिदिनु भएको छ ललिता राई। त्यसै गरी इन्द्रकला राई, उहाँ चाहिँ पुनापा दोलुङको हुनुहुन्छ, उहाँले हामीलाई 9 बोतल जम्बो ट्यु, 4 केस पानी र 2 दर्जन फुर्ती दिएर ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई तालीले स्वागत गरिदिनु होला।
ल उहाँलाई ताले
राई, उहाँ चाहिँ सिरुबारीको हुनुहुन्छ भक्तपुर, उहाँले हामीलाई एक थान फरुवा, एक थान फरुवा भनेको हाम्रो फरुवा भने तपाईँले बुझ्नुहुन्छ होला, कोदालो सम्झि कोदालो जस्तो हुन्छ, उहाँले एक पिस कोदालो दिनुभएको छ। बुनापा 10 का हुनुहुन्छ, उहाँले हामीलाई रु 500 दिएर हाम्रो खाजा, हाम्रो श्रमदाताहरूलाई खाजा खानको लागि भनेर 500 रुपियाँ दिएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला। यसै गरी विकुल राई बुनापा 5 को हुनुहुन्छ, उहाँले हामीलाई 10 केस पानी दिएर ठुलो सहयोग गर्नुभएको छ, हाम्रो विकुल राईलाई पनि जोडा तालीले स्वागत गरिदिनु होला। 5000 खाजा खानको लागि सहयोग प्रदान भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला, जोरदार ताली।
पैसा पनि थाप्नु है,
भिडियो पनि बनाऊ साथीहरू, यो हाम्रो पारदर्शी चाहिँ एकदमै हुनुपर्छ, छ पनि मैले अघि भनिसक्नुभयो।
पऱ्यो नि यहाँ पैसा हरायो भने।
यसरी हामी पारदर्शी गर्छौँ क्या, हामी त्यतिकै हामी उ गर्दैनौँ, हाम्रो पारदर्शी भनेको सबैभन्दा ठुलो कुरो हो र सबैले भिडियो खिच्नु होला। राजकुमार सरलाई फेरि पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। यता गएको छैन हौ। मेरो देश। र हामीले छिटै हाम्रो बिरुवा रोपिसक्यौँ है।
यहाँ मेरो झोला छ कि।
रमाइलो रमाइलो भयो, रमाइलो भयो कि भएन? यतातिर रमाइलो भयो है। आज अलिकति यहाँ रमाइलो पनि गर्नु पर्थ्यो, होइन? आफ्नो पेटको लागि मात्रै काम गर्दाखेरि खास मजा आउँदैन, होइन? तर देशको लागि मिलेर काम गर्दाखेरि चाहिँ मजा आउँछ, होइन? त्यो हामी अनुभूत गर्न सक्छौँ। म यहाँका स्थानीय सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, प्रत्येक हप्ता शनिबारलाई हामी श्रमबार भन्छौँ। हाम्रो क्यालेन्डरमा शनिबार हुँदैन, हाम्रो क्यालेन्डरमा हुन्छ श्रमबार मात्रै हुन्छ। हरेक श्रमबार तपाईँहरूले श्रम गरिरहनु होला। उताबाट यता यता यसो गर्नुहोस्, यता गएर यसो गर्नुहोस्, pay attention to me please, है। म त लाटा दिनभरि काम गर्ने, त बाछा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन। पारा मिल्यो त? काम गर्ने टोली, काम गर्ने टोली र गफ गर्ने टोलीको पारा मिल्दैन है। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन साइला, पारा मिलेन। मिल्यो पारा? रमाइलो भइरहेछ। पछाडितिर पनि गाउँदै हुनुहुन्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, काम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गर्यो भने देश बन्छ भन्ने विश्वास हामीलाई छ। हो, एक दिनको लागि मात्रै होला, हो, सधैँभरिको लागि, ताकि हाम्रो नानीहरूले सिकोस् है, ताकि हाम्रो छोराछोरी हाम्रो नाति नातिनीले पनि सिकुन्। त्यो श्रम संस्कृतिको तपाईँको चाहिँ होइन विकास हामीले गर्नका लागि हामी यसरी भेला भएका छौँ। दुई चार थान बिरुवा रोप्नु मात्रै हाम्रो अभियान होइन, हाम्रो अभियान हो चेतना र जागरणले यो देशलाई जुरुक्क उठाउने, यो देशलाई चाहिँ पार्टी जाति धर्म र वर्गले फुटेको देशलाई एक मालामा गाँस्ने त्यो अभियानको अभियन्ताहरू तपाईँहरू ताली बजाउनुहोस् एकचोटि। हो, 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। म हुँ श्रमदाता। सबैले भन्नुहोस्, नलजाइकन नलजाइकन भन्नुहोस्, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हौँ श्रमदाता। हो, ऐना हेर्दा कसलाई देख्छौँ हामी?
यदि त्यसो हो भने तपाईँ आफै हो यो देश बनाउनु। अरूलाई गाली गरेर अरूको भर परेर देश बन्नेवाला छैन। त्यसो भएको कारणले हामी माटो छुन्छौँ, ढुङ्गा बोक्छौँ, श्रम